म हजुरहरूसँग धुर्मु सुन्तली अनि रवि लामिछाने दाईको बारेमा दुई चार शब्द भन्न आएको हो कि त्यस्तो इमान्दार भएको मान्छेहरूलाई के के इल्जाम लगाउँदै हुनुहुन्छ यो पोलिटिक्सहरू। तर हामी सबैले मिलेर, तिनको जनताहरू मिलेर उहाँको साथ दिनुपर्ने कि त्यस्तो मान्छे फेरि हामी भेट्ने छैन। सेटेलाइटबाट खोजेर पनि हामीलाई भेट्दैन, सेटेलाइटबाट खोजेर पनि भेट्दैन। एउटा हिन्दी फिल्मको डायलग छ कि भारत मेरा महान, 100 में 99 बेईमान, फिर भी मेरा भारत महान। त्यस्तै हाम्रो नेपालमा भएको छ। 100मा 99वटा बेईमान छ, दुईवटा इमान्दार भएर पनि त्यसले पनि दबाउन खोजिरहेछ, त्यसले बेईमान बनाउन खोजिरहेछ। त्यही भएर हामी सबैले उहाँलाई साथ दिनुपर्छ, हामीले उहाँको लागि लड्नुपर्छ। अनि धुर्मु सुन्तली दाइले खोइ अब त्यस्तो गर्नुभएको छ कि छैन भनेर मलाई त अब त्यति जानकारी भएको जस्तो लाग्दैन, किनभने त्यो जनताहरूको लागि कति काम गरेर आउनुभयो होइन। तर त्यस्तो त्यस्तो इल्जाम लगाउँदैछ, त्यस्तो त नगर्नुपर्ने। तर यो पोलिटिक्स भनेको धेरै खराब शब्द आफ्नो परिवारलाई हुँदैन, तर हामीहरू कसरी हुन्छ त्यो हामीलाई सोच्नुपर्ने। अनि रवि लामिछाने दाईको बारेमा सबैले पोलिटिक्सहरूले भन्दैछ कि अमेरिकन हो भनेर, तर कुन देशको लागि काम गर्दै हुनुहुन्छ यो सोच्नु पर्ने नि। आँखा फुटेको छ तिनीहरूको भन्ने मान्छेहरूको, त्यो हाम्रो देशको लागि लडिरहेछ, लडिरहनु भएको हो, गरिबको लागि लडिरहनु भएको हो, अत्याचार भ्रष्टाचारको लागि लड्नु भएको, त्यही भएर यो नेताहरूको लागि खट्किरहनु भएको हो। तिनीहरूको अब काम घुस खानु सबै बन्द भइरहेछ, त्यही भएर उहाँहरूको अब के के भनेर के के गरेर अब त्यहाँ झुटमुटो कागज पेपर बनाएर अनि उहाँहरूलाई केही इल्जाम लगाउन खोज्नुहुन्छ। हामी पनि मलेसियामा बसेको हो, तर हामी पनि 8 वर्ष भइसक्यो। 2 वर्षपछि के हामीलाई नागरिक पाउँछ? नागरिक पाएपछि के हामी यहाँको भयो? हुँदैन नि। काम गर्न आएको, काम गर्ने हो, तर हामी जुन पनि जहिले पनि नेपालमै जाने हो, तर नेपालको बारेमा पनि त सोच्नु पऱ्यो नि। तर त्यस्तै बेइमानहरूले, त्यस्तो गद्दारहरूले गरिरहेछ। ल मानौँ एकछिनको लागि धुर्मु सुन्तली दाइले खानुभएको छ पैसा भनेर, ल तर 100मा 99, 100मा 10 रुपियाँ खायो भने 90 रुपियाँ काम गर्नु के के गल्ती गर्नु? यहाँ चोरहरू नेताहरूले 100 रुपियाँमा 99 पैसा खान्छ, एक पैसाको काम गर्छ, तिनीहरूको कसैले खोज्दैन। त्यो पनि त हेर्नु पऱ्यो नि हामीहरूलाई, तर कसैले हेर्दैन के। त्यही भएर हामी सबै मिलेर उहाँहरूको साथ दिनुपर्ने, केही दुई चार शब्द भनिदिनु पर्ने, अनि जहाँ जे गर्नुपर्ने हामी सबैलाई मिलेर उहाँको सहयोग गर्नुपर्छ। त्यही भएर हामी यो तर नेताहरू सोच्छ म पोलिटिक्समा आयो म जित्छु भनेर, 7 पुस्तासम्म मेरो काम गर्नु पर्दैन, खानु पर्दैन, जोगाउनु पैसा पाउँछ अरे। तर म एउटा कुरा भन्न चाहन्छु उहाँ नेताहरूसँग, पोलिटिक्स भएको मान्छेहरूसँग, कि तिमीहरूको 7 पुस्तामा के तिमीहरूको छोराछोरी जन्मेदेखि नै खुट्टासुट्टा हुँदैन? के तिनीहरू काम गरेर खान सक्दैन? यस्तो छोरा बनाउनु कि आफै आफै काम गरेर आफै खुट्टामा उभिएर काम गरेर खान सकोस्, त्यस्तो बनाउन खोज्नु कि सबैले त्यही लुटेर कुटेर सबैको खान मात्र खोज्छ। तर त्यस्तो नगर्नु। सबैले यो दुनियाँ छोडेर सबैले जाने हो, तर कसैले के लिएर जाने होइन। प्रचण्डले त्यति मान्छे मार्यो, तर त्यसले के पायो? केही पाएको छैन, मात्रै प्रधानमन्त्री पद पायो, तर आफ्नो छोराले त बचाउन सकेन नि, रुँदै थियो। तर अरूको छोराछोरी बुढाबुढी मऱ्यो भने त्यसलाई के आँसु बगेको थिएन? त्यसको छोराको त केही गल्ती थिएन, त्यो प्रचण्ड चाहिँ मर्नु पर्थ्यो, प्रचण्डलाई मार्नु पर्थ्यो। त्यस्तो चोरहरू, मर्डर गर्ने मान्छेहरू त्यस्तो त्यो ठुलो पदमा रहेछ भने हाम्रो जनताहरूको आँखाले हेर्नुपर्ने के, जनताहरू आफ्नो आँखाबाट हेर्नु के कि त्यस्तो त्यस्तो मान्छेलाई त्यहाँ पुगायो भने कसरी हामीले हुन्छ भने त मर्डर गरेको मान्छे हामीलाई के कहिले पनि हुन सक्छ? सक्दैन। तर त्यसैको साथ दिएको हुन्छ। तर प्लिज त्यस्तो मान्छेहरूको कहिले पनि साथ नदिनु। इमान्दार मान्छेले आफ्नो गाउँ छेउछाउको उठाएर अनि उहाँको साथ दिएर जिताउनु, अनि राम्रो ठाउँमा पुगाउनु, अनि उहाँलाई केही काम गर्न लगाउनु। हाम्रो गाउँ गाउँमा पनि इमान्दार मान्छेहरू छ, तर कसैले अगाडि बढ्न दिँदैन, सबैले दबाउँछ। अब गरिब मान्छे भए पनि चाहिँ अमिर मान्छे भए पनि सबैले इमान्दार भएको मान्छे हुन्छ भने त्यो सबै गाउँ गाउँमा पनि हुन्छ। तर ठुलो मान्छे होस् चाहे जे पनि होस्, आफ्नो फ्यामिली पनि होस्, तर सबैले साथ दिँदैन, किनभने त्यो पैसाको पछाडि मात्र भएको छ कि। इमान्दार भनेको त सबै इमान्दार त हरेक चिजमा ध्यान दिएर सोचे बुझेर काम गर्छ, तर बेइमानी भनेको, बेइमान बनेको मान्छेहरू त्यो देख्दैन कि राम्रो नराम्रो, तर मात्र त्यो नराम्रो देख्छ, जहाँबाट पैसा धेरै आयो त्यहीँदेखि हेर्छ। त्यही भएर राम्रो काममा लाग्नु, राम्रोदेखि काम गर्नु, अनि यो दुनियाँ छोडेर जाने हो त केही गरेर जानु, कुनै गरिबहरूलाई अरू राम्रो राम्रो काम गरेर हेराएर अनि जानु। त्यही भएर हामी दुनियाँ हामीलाई चिन्नेछ, जान्नेछ। हामी त सबैलाई मिट्ने हो, माटोमा गएर सबै मिल्ने हो। जति प्रधानमन्त्री होस्, जे पनि होस्, बराक ओबामा होस्, टेड्रम होस्, सबैले पनि माटोमा गएर मिल्नै हो। तर माटोको इज्जत गर्न कसैले जान्दैन। माटोमा हुर्केको मान्छेहरू सबै माटैमा जान्छ।